किन यति धेरै माया लाग्छ नि हेलो दर्शक नमस्ते, म हुँ यहाँकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ online TV Nepal.
एकदम स्ट्रगल गरिरहेको एउटा सेक्सोफोनिस्ट बन्छु भन्ने एउटा एम बोकेको क्यारेक्टर हो, त्यही हो।
जस्तै योभन्दा अगाडि अझै पनि नामक फिल्ममा पनि तपाईँले एउटा रोल गर्नुभएको छ।
हजुर हजुर।
म्युजिक भिडियोमा एकदम ठुलो नाम छ। फिल्म र म्युजिक भिडियोमा के फरक हुन्छ, के कुरा बढी सिक्नुभयो?
फिल्म र म्युजिक भिडियोमा फरक छ। जस्तै म्युजिक भिडियोहरूमा एक दिनको हुन्छ, प्रायः 2 दिनको हुन्छ, त्योभन्दा बढी हुँदैन। अनि क्यारेक्टरमा एकदम बसिराख्नु पर्दैन, त्यो क्यारेक्टरमा स्टडी गर्नु पर्दैन। फेरि गीतमा अब डायलगहरू हुँदैन, त्यति प्रेसरहरू हुँदैन। त्यसमा चाहिँ सबै हुन्छ, प्रेसर पनि हुन्छ, टर्चर पनि हुन्छ। अनि कन्टिन्यू 45 दिनसम्म चाहिँ ननस्टप भइराख्नुपर्छ त्यसमा। त्यो चाहिँ अलिक प्रेसर, टर्चर अनि एकदम फोकस चाहिँ गराउँदो रहेछ एकदम।
जस्तै अघि नै तुलसी सरले पनि भन्नुभयो तपाईँले एकदमै मिहिनेत गर्नुभयो, त्यो बिचमा आएर चाहिँ फिल्म पाउनुभयो भनेर।
हजुर हजुर।
सुरुमा कस्तो लाग्यो त्यो दर्पण छायामा आफू हुन्छ कि हुन्न, के सोच्नु भएको थियो?
त्यो सुरु सुरुमा त मलाई ट्रस्ट थिएन 3 दिनसम्म चाहिँ जब भेट्दाखेरि। अब सरले फोटो ल्याएर आऊ अनि एकचोटि म विदाउट मेकअप तिम्रो फोटो हेर्छु भन्नुभयो। अनि त्यसपछि भेटी के के स्ट्रगलिङ टाइम अनि म्युजिक भिडियोहरू अरू पनि हेर्नुभयो। त्यसपछि चाहिँ मलाई होप बढ्दै गयो।
जस्तै दर्पण छायामा तपाईँले जुन भूमिका गर्नुभएको छ यसमा आज गीत र टिजर पनि आयो, के सन्तुष्ट हुनुहुन्छ तपाईँ आफै हेर्दा?
हजुर। सन्तुष्टि त छु म। अझ फेरि कस्तो हुँदो रहेछ भने नि, काम गर्दाखेरि हामीलाई त्यति थाहा हुँदैन, तर आफ्टर पोस्ट प्रोडक्सन चाहिँ अझै त्योभन्दा बेटर चाहिँ हुँदो रहेछ, त्यो चाहिँ भयो।
दर्पण छायापछि अरू फिल्मको अफर आएको छ कि छैन र अरू फिल्म गर्नुहुन्छ कि?
फिल्मको अफर त आएको छ। अहिले चाहिँ अब अलिकति ग्याप लिएर म चाहिँ फेरि सेकेन्ड मुभीमा चाहिँ फेरि ग्याप लिएर आउन चाहन्छु।
तुलसीजी, मैले यस्तो देशकै वरिष्ठ निर्देशकसँग काम गर्नुभएको छ, नयाँ टिम छ, पुरानो चाहिँ भएको एउटा कोलाबोरेसनमा कस्तो लाग्यो, कस्तो भयो काम, कस्तो कुरा सिक्नुभयो, के कुरा भयो?
हजुर। एकदमै भयो। सायद यसपछिको नेक्स्ट मुभी गर्दाखेरि मलाई धेरै नै राम्रो हुन्छ होला, एकदम प्लस पोइन्ट हुन्छ होला। उहाँले इभन मैले जति म्युजिक भिडियो गरे पनि इभन हिँड्ने स्टाइल समेत उहाँले मलाई सिकाउनु भयो। अब त्यहाँदेखि
दर्पण छाया छोडेर म्युजिक भिडियो कुरा गरौँ। म्युजिक भिडियोमा पुष्पल खड्काको प्रतिस्पर्धी को जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, प्रतिस्पर्धी त जो पनि म्युजिक भिडियोहरू गर्छ त्यो सबै प्रतिस्पर्धी हो। अब आफ्नो ठाउँमा रेस हो यो पनि एउटा, म त रेस नै मान्छु। अब आफ्नो ठाउँमा चाहिँ यही नै हो प्रतिस्पर्धी भनेर चाहिँ भन्न मिल्दैन, सबै हो।
जस्तै हामीले बाहिर सुनेको चाहिँ पल शाह र पुष्पल खड्काको चाहिँ उसले नगरेको उसले भिडियो गर्छन् रे, उनीहरू चाहिँ उही हुन्छन् रे भन्ने कुरा छ नि, के छ त्यो तपाईँको सम्बन्ध कस्तो?
हजुर। राम्रो छ, सम्बन्ध राम्रो छ, एकदम हाम्रो साथी हो, एकदम मिल्छ। ऊ चाहिँ मिल्छ भन्नाले एज सर्फेसमा फ्रेन्डसिप भन्दा पनि इन्टरनल जुन हुन्छ नि एउटा फ्रेन्डसिप गहिरो छ उसको र मेरो चाहिँ। अब उसले चाहिँ कतिपय ठाउँमा मलाई इन्करेज गर्छ, मैले पनि उसलाई कतिपय ठाउँमा इन्करेज गर्छु, त्यो चिजहरू। अनि म्युजिक भिडियोहरू पनि उसले छोडेको आउँछ होला मसँग, अनि मैले छोडेको उसँग पनि जान्छ होला सायद।
जस्तै दर्पण छाया अब तयार भइसकेको छ, रिलिजको सङ्घारमा छ।
हजुर।
दर्पण छाया दुईबाट तपाईँको होप के छ? तपाईँको करियरलाई प्लस पोइन्ट हुने कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
होप त एकदमै छ, गडलाई पनि प्रे गर्न चाहन्छु। अझ पनि मेरो यो मुभी दर्पण छाया 2 गरिसकेपछि ब्याक टु ब्याक राम्रो माथि राम्रो मुभीहरू आउँदै जाओस्, सक्सेस हुँदै जाओस्, त्यो चाहिँ होप छ।
तपाईँको भ्युवर्सहरूलाई तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भ्युवर्सहरूलाई अहिलेसम्म जति पनि मलाई सपोर्ट दिनुभयो, माया गर्नुभयो, यो ठाउँमा आएको छु त्यो तपाईँहरूको मायाले हो। अझै पनि साथ दिनुहोला दर्पण छाया 2 हेरेर। Thank you so much.
Please subscribe online TV Nepal.